डाइनोसरको नाम लिने बित्तिकै तपाई हाम्रो मस्तिष्कमा एकदमै ठुलो जनावरको चित्र आफै बन्दछ। यसको प्रभाव भने हामीले हेर्ने फिल्महरूको कारणले हुने गर्दछ। आज हामी यही ठुलो जनावरको बारेमा केही रमाइलो कुरा वा तथ्य तपाईहरुलाई जानकारी गराउँदछौँ। डाइनोसरको इतिहास आजभन्दा 23 करोड वर्ष पहिले भएको थियो भने आजभन्दा 6 करोड वर्ष पहिले अन्तिम डाइनोसरको मृत्यु भएको थियो। डाइनोसरले यस पृथ्वीमा 16 करोड वर्ष राज गरेको भन्ने अनुमान गरिन्छ। वैज्ञानिकहरू भन्ने गर्दछन् डाइनोसरको पालामा लगभग 2468 प्रकारका डाइनोसरहरू थिए, जसमध्ये कतिपय प्रजाति उड्ने पनि गर्दथे। डाइनोसर भन्ने शब्द ग्रिक भाषाको टेरिबल लिजार्डबाट आएको हो, जसको मतलब हुन्छ एक डरलाग्दो माउसुली। डाइनोसर शब्द 1842मा एक ब्रिटिस जीव वैज्ञानिक ओवेनले राखेका थिए। डाइनोसरहरू कराउन सक्दैनन्, तर मुख बन्द गरेर घुरघुर गर्न भने सक्छन्। वैज्ञानिकहरूको भनाइअनुसार डाइनोसरहरू लगभग 200 वर्षसम्म बाँच्न सक्दथे, तर यो कुराको कुनै ठोस प्रमाण भने छैन। डिएनए टेस्ट मात्र 20 लाख वर्षसम्म गर्न सकिन्छ, किनकि यति बेलासम्म मात्र डिएनए जीवित रहन सक्छ। त्यसैले डाइनोसरको जीवावशेषको डिएनए टेस्ट गर्नु भने सकिँदैन। जति पनि डाइनोसर पानीको नजिक बस्दथे उनीहरूको मात्र सकुशल अवशेष पाइएको छ। मांसाहारी डाइनोसरलाई थेरोपोड भनिन्छ, मतलब यस्ता प्रजातिको डाइनोसरको खुट्टाको खुर र नङ धारिलो हुने गर्दछ। वैज्ञानिकहरू भन्ने गर्दछन् कतिपय डाइनोसरहरू तातो रगतका थिए भने कतिपय चिसो रगतका थिए। शाकाहारी डाइनोसर चिसो रगतका थिए र ठुला शाकाहारी डाइनोसर लगभग 1 टनसम्म खाना खान सक्दथे, तर मांसाहारी डाइनोसर तातो रगतका थिए। यिनीहरू लगभग आफ्नो साइजभन्दा 10 गुणा बढी खाना खान सक्दथे। मांसाहारी डाइनोसरका हड्डीहरू खाली हुने गर्दथ्यो, किनकि यसले गर्दा तौल हल्का बनाई मजाले भाग्नको लागि हड्डीहरूले सहायता गर्दथ्यो। सबैभन्दा ठुलो डाइनोसरको अन्डा भनेको एक बास्केटबल जत्रो हुने गर्दथ्यो, जुन 19 इन्च लामो हुन्थ्यो। जति ठुलो अन्डा हुन्थ्यो त्यति नै ठुलो बाहिरको खोल हुने गर्दथ्यो। सबैभन्दा सानो अन्डा भनेको 3 सेन्टिमिटर र तौल 75 ग्रामको थियो, तर यो अन्डा कुन प्रजातिको थियो भन्ने अहिलेसम्म पत्ता लाग्न सकेको भने छैन। डाइनोसरका सबै प्रजातिहरूले अन्डा दिने गर्दथे। अहिलेसम्म 40 प्रजातिको अन्डा फेला परिसकेको छ। 45 फिट लामो अनि 6350 किलोग्राम तौल भएको सबैभन्दा ठुलो मांसाहारी डाइनोसर मानिन्छ। डाइनोसरका पछाडिको खुट्टा धेरै नै ठुलो हुने गर्छ भने अगाडिको हात एकदमै सानो हुने गर्छ। सबै डाइनोसरहरूमा सेल्फ डिफेन्स गर्न सक्ने सिस्टम थियो। यसरी आफ्नो सेफ गर्न सक्ने खुबी डाइनोसरहरूलाई जन्मजात नै थियो। मांसाहारीको दाँत र नङ ठुलो हुन्छ भने शाकाहारीको सिङ अनि फराकिलो पन्जा हुन्छ। तर डाइनोसरको पछाडि किन प्लेट हुन्छ भन्ने कुरा चाहिँ आजसम्म पत्ता लाग्न सकेको छैन। धेरैजसो डाइनोसरहरू एक हड्डी या एक दाँतबाट नै खोज्न सुरु भएको थियो। सन् 2015मा एक 4 वर्षका बालकले 10 करोड वर्ष पुरानो डाइनोसरको जीवावशेष फेला पारेका थिए। डाइनोसरहरू ठुला ठुला ढुङ्गा खाने गर्दथे। यसले पेटमा बसेर खाना पचाउने काममा सहायता गर्दथ्यो। डाइनोसरहरू अन्टार्क्टिका सहित हरेक महाद्वीपमा पाइन्थ्यो, तर त्यति बेला महाद्वीपहरू एक आपसमा नजिक थिए। केही डाइनोसरको पुच्छर भने 45 मिटरसम्म लामो हुने गर्दथ्यो, जसले दौडिने बेलामा शरीरलाई सन्तुलन बनाउन मद्दत गर्दथ्यो। मध्य चीनको ग्रामीण भागमा धेरै समयसम्म डाइनोसरको हड्डीलाई औषधिको रूपमा प्रयोग गरिएको थियो। कतिपय मानिसहरू त यसको व्यापार पनि गर्दथे। आजसम्म पत्ता लागेको डाइनोसरको हड्डीको लम्बाइ भनेको 89 फिट छ र यो अमेरिकाको व्योमिङ सहरमा पाइएको थियो। बोलिभिया भन्ने ठाउँमा एक चुनाको ढुङ्गामाथि डाइनोसरको पैतालाको छाप पाइएको थियो। यो छाप करिब 6 करोड 80 लाख वर्ष पुरानो मानिन्छ।
जुरासिक पार्क भन्ने फिल्ममा जुन डाइनोसरको आवाज निकालिएको थियो त्यो वास्तवमा कछुवाहरू शारीरिक सम्पर्क गर्दा निस्किने आवाज हो। डाइनोसरहरूको अन्त्य कसरी भयो त? आजभन्दा 6 करोड वर्षअघि मेक्सिको युकेटन महाद्वीपसँग 6 माइल व्यास भएको उल्कापिण्ड ठोकिन पुगेको थियो र जसको कारणले गर्दा त्यहाँ 112 माइल ठुलो खाडल बन्न पुग्यो र यो विश्वभरि फैलिन पुग्यो, जसको कारणले गर्दा कुकुरभन्दा ठुलो आकारका जन्तुहरू सखाप हुन गयो। तर सर्प, सार्क, जेलीफिस, माछा, बिच्छी, चराचुरुङ्गी, किराहरू, कछुवा, माउसुली लगायत अन्य जन्तुहरू बाँच्न सफल भए। तपाईहरूलाई आजको जानकारी कस्तो लाग्यो त? लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, अर्को भिडियोमा फेरि भेटौँला।